नमस्ते। चुनाव नजिकिँदैछ र अब चुनावमा भोट माग्नेहरूको पनि लर्को लागिरहनेछ। अब हामीले भोट कसलाई दिने, नयाँलाई दिने या पुरानोलाई दिने, यो अधिकार तपाईसँग छ। त्यसैले यसपालि भोट दिने बेलामा हामी केही सचेत हुनुपर्छ, केही जागरुक हुनुपर्छ। त्यसैले म केही प्रश्नहरू लिएर तपाईहरूको माझमा आएको छु। हामीले चुनावमा उठ्ने उम्मेदवारहरू जब भोट माग्न आउनुहुन्छ, उहाँहरूलाई गर्ने प्रश्नहरू भनेको, तपाईले आजसम्म के गर्नुभयो, तपाईको राजनीतिक जीवनमा जनताले कस्तो अनुभूति गरे र त्यसबाट के फाइदा लिए, नम्बर 1। 2 नम्बरमा तपाईले गर्न बाँकी के छ, तपाईलाई भोट किन दिने, नम्बर 3 तपाईलाई विश्वास गर्ने आधारहरू के के हुन्, नम्बर 4 तपाईको सम्पत्तिको विवरण के हो र त्यसको आधारहरू र त्यसको स्रोत के हो, नम्बर 5 तपाईका सन्तानहरू कहाँ पढ्नु भएको छ वा कहाँ पढ्दै हुनुहुन्छ। 6 यो एकदम महत्त्वपूर्ण छ, आय स्रोत बिना राजनीति सम्भव छ? यदि सम्भव छ भने तपाईको दैनिक जीवनमा आवश्यकता परिपूर्ति गर्नुभएको छ। 7 तपाईसँग जनताको सम्बन्ध कसरी निर्माण भयो? नम्बर 8 युवा हुँदैमा सबै कुरा गर्न सक्छु भन्ने तपाई कसरी व्याख्या गर्न सक्नुहुन्छ? तपाईका योजना सुनाउँदा र व्यावहारिक रूपमा लागू गर्दा कति सहज छ? 10 भ्रष्टाचार भनेको के हो? तपाईले गर्नु हुँदैन भनेर विश्वास गर्ने आधारहरू के छन्? यति प्रश्नहरू तपाईले तपाईको निर्वाचन क्षेत्रमा भोट माग्न आउने जुनसुकै राजनीतिक दलका नेताहरूलाई गर्नुभयो भने यसबाट तपाईलाई विश्वास लाग्यो र त्यसप्रति तपाई विश्वस्त हुनुभयो। यी प्रश्नहरूको जवाफले तपाई विश्वस्त हुन सक्नुभयो भने त्यो मान्छेलाई भोट दिनुहोला।